एक्सक्लुसिभ भिडियो नेपाल आजले प्रहरी वा अन्य निकायलाई अनुसन्धानका लागि उपलब्ध गराउन तयार रहेको प्रतिबद्धता व्यक्त गर्दछौँ, तर केही व्यक्तिगत कुरा भिडियोमा भएकाले गोप्य राखिएको छ। हेर्नुहोस् एक्सक्लुसिभ भिडियो।
तल चाहिँ देखियो, तल चाहिँ चार पाँच ठाउँमा तपाईँको चाहिँ रडले हानेको, अनि एउटा गोडामा चाहिँ चार ठाउँ हानेको, एउटा गोडामा चाहिँ एक ठाउँ हानेको देखियो कि।
त्यहाँ कोठाभित्र हानेर
बाँकी रह्यो अहिले घटनाक्रम कसरी सुरु भयो भनेर। म सेक्युरिटी अफिस चलाएर बसिराखेको बेलामा युवराज कँडेलसँग केही वर्ष अगाडि भेट हुन पुग्यो। भेट भइसकेपछि
पत्रकार रवि लामिछानेले ठूला व्यापारी बालुवाका ठेकदारसँग के कसरी पैसा लिन्छन् भन्ने बारे यथार्थ जानकारी शालिग्रामलाई छर्लङ्गै थाहा भएपछि लामिछानेले आत्महत्याका लागि दुरुत्साह गरेको खुलेको छ। उक्त एक्सक्लुसिभ भिडियो नेपाल आजले प्रहरी वा अन्य निकायलाई अनुसन्धानका लागि उपलब्ध गराउन तयार रहेको प्रतिबद्धता व्यक्त गर्दछौँ, तर केही व्यक्तिगत कुरा भिडियोमा भएकाले गोप्य राखिएको छ। हेर्नुहोस् एक्सक्लुसिभ भिडियो।
ढाल्नको लागि पहिला पुछारमा हान्यो, पछि माथि हान्यो कि पुछारमा छिटो ढल्ने भयो।
ए 12-14 जना भने के के होला कि दुईचोटि सेयर भनेको
बाहिर मारेर
माथि चाहिँ कस्तो पछाडि
माथि त केही देखेन, तल चाहिँ देखियो, तल चाहिँ देखियो। तल चाहिँ चार पाँच ठाउँमा तपाईँको चाहिँ रडले हानेको, अनि एउटा गोडामा चाहिँ चार ठाउँ हानेको, एउटा गोडामा चाहिँ एक ठाउँ हानेको देखियो कि।
त्यहाँ कोठाभित्र हानेर
तल चाहिँ देखियो, तल चाहिँ चार पाँच ठाउँमा तपाईँको चाहिँ रडले हानेको, अनि एउटा गोडामा चाहिँ चार ठाउँ हानेको, एउटा गोडामा चाहिँ एक ठाउँ हानेको देखियो कि।
त्यहाँ कोठाभित्र हानेर मार्नु त्यस्तो सम्भावना पाँच ठाउँमा हानेर,
हजुर, पाँच ठाउँमा हानेको रहेछ। तपाईँको चाहिँ 12-14 जनाको ग्रुप आएको थियो अरे, 12-14 जनाको ग्रुप आएपछि तपाईँको चाहिँ मेरो चाहिँ आकलन के भने
खास चाहिँ यो कोठाभित्र हानेर मार्ने सम्भावनै छैन क्या त्यस्तो।
त्यो हानेर मार्न नसकेपछि चाहिँ झुन्डाएको हो कि जस्तो लाग्यो।
होइन, हानेर होइन, बाहिर ल्याएन, यहाँ गऱ्यो, अनि त्यहाँबाट अब के प्रमाण भन्दा झुन्डा आयो
त्यो बाहिरबाटै मार्न लिएर आएको हुनुपर्छ।
तल त्यो सरहरूको एकजना कर्मचारी लिएर गएर तल काउन्टरमा त्यो ऊ छ नि, हिजो इन्ट्री गरेको
कि सहयोग भयो नि त,
त्यो छैन नि, मैले भने कसैहरूले लैसकेको त पैसा नै हामीसँग केही छैन।
लैसक्नु भयो होला, पुलिसले लैसक्यो, त्यो त फास्ट हुन्छ नि,
त्यो लगिसकेको छ, मैले पनि सोधेँ।
हामीलाई हामी जाँदा त लिएर जानुपर्छ,
कति बजे इन्ट्री गर्नु कति त्यहाँ को हुन्छ, हामीले हेर्नु मिल्छ त्यो अब
मै गरेर मिल्छ अफिसमा मिल्छ।
जाँदा फोटोकपी गरेर लिएर जाने नि।
सरहरूले लगेको पनि
अहिले गरे
त्यसको फोटोकपी एउटा गरेर लाने, फोटोकपी नै गरेर लाने होला।
तपाईँ नमिल्ने भने केही पनि, हामीले नमिल्ने भने केही छैन कि, त्यही
त्यही सरहरू पनि हाम्रै लागि त हो नि।
हामीलाई विश्वास छ कि उहाँहरूले शपथ र पोसाकको वर्दीको समान अवश्य गर्नुहुन्छ,
यहाँको मेयर साहबलाई पनि बोलाइदिनु पर्ने हो कि सर?
किनकि त्यो नै कानुन हो।
शब्द
भइसक्यो। मेयर म भइसक्यो गाह्रो
यहाँ उडाउँदाखेरि
पढ्नु पर्दैन।
होइन, तपाईँ पढ्ने बेला हो, त्यही भएर तपाईँलाई बोलाएको। सुन्नु त, बोलाउनको लागि बोलाउनु एकचोटि, तपाईँ बोलाउनुको लागि आउनु त एकचोटि, यस पढे त सुन्नु अब एकचोटि लास्टमा उहाँलाई पनि धेरै दोहोऱ्याइरहनु गाह्रो हुन्छ कि।
त्यही त।
लासको विवरण कपाल कालो। अनि तपाईँ यहाँ भन्नु चाहिँ भुइँतला कुल्चिएको यहाँ सब पढेको थिएँ मैले। तपाईँ आएको विवरण
अहिले माथिबाटै पढ्नु सर, माथिबाट।
कालो कपाल, कालो कालो मसिनो आँखा दुवै खुल्ला, कान सुक्खा, नाकबाट तरल पदार्थ बहेको, दुवै हात सिधा, खुल्ला मुठी, अर्ध खुल्ला, खुल्ला अर्ध खुल्ला के
अँ ठिक छ।
दुवै खुट्टामध्ये दाहिने गोडा टी टेबलमा सटी पश्चिमतर्फमा रहेको लो बेडमा टेकिएको अवस्था र केही भाग खुम्चेको बायाँ।
बाँकी रह्यो अहिले घटनाक्रम कसरी सुरु भयो भनेर। म सेक्युरिटी अफिस चलाएर बसिराखेको बेलामा युवराज कँडेलसँग केही वर्ष अगाडि भेट हुन पुग्यो। भेट भइसकेपछि उसले मलाई न्युज 24मा तान्नलाई कोसिस गर्यो। मैले जान्न भने केही भिडियोहरू खिचेर लिएर गरिदिएँ। त्यसपछि रवि दाई, दिपक दाई दुइटै भएर मलाई तान्न धेरै कोसिस गरे। केही समयसम्म मैले जान्न, मेरो यत्रो बिजनेस छ भने महिना 1-1.5 लाख कमाएको थिएँ। तर जब पछि भयो अति प्रेसर गरेपछि ठिकै छ नि त काम गरौँ भन्ने सोच भयो। त्यसपछि मैले भने म फुल टाइम काम गर्न सक्दिनँ, मेरो सेक्युरिटी अफिस छ, कन्सल्टेन्सी छ भने हुन्छ त पार्ट टाइम गर भन्न थालेँ। महिना जा 15,000 दिएँ, त्यो पनि मैले ठिकै छ भनेर काम गर्न थालेँ, केही भनिनँ। त्यसपछि मलाई सबै तेरो अफिसहरू तोड, फुल टाइम यहाँ गर्नै पर्छ भनेर प्रेसर गर्न थालियो।